फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि सरकार, निर्वाचन आयोग, राजनीतिक दल, नागरिक संस्थाहरू सबै अग्रसर भएर अत्यन्त तीव्र गतिमा काम गरिरहेका छन्। यसै तयार स्वरूप हिजो आइतबारबाट निर्वाचन आयोगले पनि नागरिकहरूलाई सूचित, सचेत र जिम्मेवार मतदाता बनाउनको लागि मतदाता शिक्षा कार्यक्रमको पनि औपचारिक रूपमा सुरुवात गरिसकेको छ। अघि पनि यहाँ कुरा आयो, जेनजी आन्दोलनपछिको यो विषम परिस्थितिमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा हाम्रो यो वर्तमान सरकार बनेको छ र यसको मुख्य म्यान्डेट पनि यो फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावलाई कसरी निष्पक्ष, स्वच्छ, स्वतन्त्र, समावेशी र लोकतान्त्रिक तरिकाले गराउने जिम्मेवारी हाम्रो रहेको छ र यसमा हामी सबैजना तत्पर भएर काम गरिरहेका छौँ।